र संसदीय छानबिन समितिको औचित्य अझै स्पष्ट भएको छ। त्यसैले नागरिकहरूले, पीडितहरूले न्याय नपाएसम्म, उच्चस्तरीय छानबिन समिति नबनेसम्म हाम्रो आन्दोलन जारी छ। सभामुख महोदय, हाम्रो आन्दोलन जारी छ। सभामुख महोदय, 2 महिनादेखि भिजिट भिजा प्रकरणको विषयलाई लिएर हामी आन्दोलनमा छौँ। जसमाथि छानबिन गर्नुपर्ने हो उनीहरूकै संयोजकत्वमा बनेको समिति बाँदरको पुच्छर लौरो न हतियार जस्तो भएकोले हामीले पहिलो दिनबाटै बहिष्कार गरिरहेका छौँ। सरकारलाई भने आजसम्मकै हाई सन्चो भए जसो गरिकन प्रस्तावहरू सर्वसम्मतिले टेबल ठोकेर पास गरिरहेको छ। तर खबरदार, नेपाली जनता मूर्ख छैनन्, एक एक हिसाब किताब राखिरहेका छन्। दुई प्रतिपक्षी दलले निरन्तर विरोध गरे तापनि निर्बाध रूपमा यो संसद किन चलिरहेको छ? यो संसद कसको हो? जनताको आवाज हो कि सरकारको कठपुतली हो? इतिहासले यो सदनलाई सरकारको कठपुतली भनेर सुशासनलाई निमिट्यान्न पार्न खोज्यो भनेर नलेखोस्। यता टाल्टुले समिति बनाएर छानबिन गरे जसो गर्ने अनि उता भिजिट भिजाकै नाममा सेटिङ चलिरहने, मन्त्रीहरूको अडियो टेप बाहिर आउने, भ्रष्टाचारका काण्डहरू बाहिर आउने, यस्तै यस्तै काण्डहरूको कारणले नै जाँचबुझ आयोग ऐन 2026 अन्तर्गतको उच्चस्तरीय न्यायिक छानबिन समिति त्यति बाटो दिँदैमा क्वार्टरहरू खुम्चिँदैनन्, तर नागरिकको सुरक्षित बाटो पाउने अधिकार खुम्चिन्छ। तसर्थ म सरकारलाई पुनः अनुरोध गर्न चाहन्छु, पश्चिमतर्फ पनि 11 मिटर बाटो सुनिश्चित गरियोस्। सभामुख महोदय, 1 वर्ष पुरा भयो यो सरकार को, तर यो सरकारले गरेको बाचाहरू केही पनि पुरा भएको छैन। त्यसैले यो सरकारको औचित्य समाप्त भइसकेको छ। बाचा संविधान संशोधनको अनि उपलब्धि मान्छे र सरकारी बेचबिखन, सरकारी जग्गा बेचबिखनको, बाचा सुशासनको अनि परिणाम जनताको लागि लड्नेहरूलाई जुडिसियल ओभररिच र कारागार अनि भ्रष्टाचारमा मुछिएकाहरूलाई स्याबासीको धाप। यिनै ठुला दलका यस्तै गतिविधिका कारणले नै यो व्यवस्थामाथि नै प्रश्न उठिरहेको छ। यो सरकार दमनकारी शैलीमा राज्य चलाउन खोजिरहेको छ। ललितपुरको भैँसीपाटीमा मन्त्री क्वार्टरको तीनतिर जस्तै पश्चिमतर्फ पनि 11 मिटर बाटो सुनिश्चित हुनुपर्छ भनेर नागरिकहरू वर्षौंदेखि सङ्घर्षमा हुनुहुन्छ। तर अकस्मात हिजो 200 जना जति सशस्त्र प्रहरी उभ्याएर साँघुरो सडकमै बाउन्ड्री वाल निर्माण गर्न खोजियो। जनताकै घर जग्गा अधिग्रहण गरेर बनाइएको मन्त्री क्वार्टरमा अब फेरि ठुला आँगन किन चाहियो? तर
जेठ 30 गते भएको दुई बुँदे सहमति अनुसार सरकारले हिजै मात्र उच्च स्तरीय अध्ययन तथा छानबिन समिति गठन गरेको छ, जसको जानकारी माननीय गृहमन्त्रीज्यूले भर्खरै सम्मानित सदनमा प्रस्तुत गर्नुभएको छ। म सरकारलाई यो समिति छानबिनको लागि, अध्ययनको लागि बनाएको छ, उच्च स्तरीय बनाएको छ, त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। निश्चय पनि लोकतन्त्र, गणतन्त्र विश्वकै उत्कृष्ट व्यवस्थाहरूमध्येको व्यवस्था हो। हामी नेपालमा पनि गणतान्त्रिक व्यवस्थामा छौँ, लोकतान्त्रिक व्यवस्थामा छौँ। लोकतन्त्रका पनि आफ्ना सीमा हुन्छन्, गणतन्त्रका आफ्ना सीमा हुन्छन् र हामी लोकतन्त्रलाई अझ सुदृढ गर्ने, दिगो बनाउने, उच्च जनताको भावना युक्त व्यवस्था बनाउने एउटै माध्यम भनेको, विधि भनेको यसमा देखिएका समस्याहरूलाई बेला बेला सच्याउने, सर्भिसिङ गर्ने र यो व्यवस्थालाई अझ उत्कृष्ट बनाउने नै हो यसको विधि। त्यस अर्थमा गणतन्त्रप्रति नै विश्वास नहुनेहरू, लोकतन्त्रप्रति नै विश्वास नहुनेहरूले यो आँट गर्न सक्दैनन्, यो हिम्मत गर्न सक्दैनन्, त्यो स्वाभाविक कुरा हो। हामी आफूलाई लोकतन्त्रवादी भन्नेहरूले यसलाई हामीले जहिले पनि आफूलाई करेक्सन गर्न, आफूलाई सुधार गर्न, व्यवस्थामा, प्रणालीहरूमा देखिने समस्याहरूलाई निरन्तर जनताका आलोचना भावना अनुसार यसलाई करेक्सन गर्दै, परिमार्जन गर्दै जानुपर्छ भन्ने कुरा हामी विश्वास गर्दछौँ। त्यस अर्थमा भिजिट भिसा सम्बन्धी देखिएका समस्याहरूलाई अध्ययन गर्न, छानबिन गर्न एकातिर संवैधानिक निकाय अख्तियार दुरुपयोग निवारण आयोगले छानबिन गरिराखेको छ, त्यो चाहिँ निष्पक्ष रूपले, पारदर्शी रूपले, प्रमाण र तथ्यसङ्गत होस् भन्ने हाम्रो दलको अपेक्षा रहेको छ, विश्वास पनि रहेको छ। अर्कोतिर त्यसको कार्यक्षेत्रभन्दा बाहिर पनि कैयौँ विषयहरू छन्। यस्ता प्रकरणहरूमा ट्राभल एजेन्सीहरू, म्यान पावरहरू, एयरलाइन्सहरू कैयौँ सन्दर्भमा राष्ट्रिय अन्तर्राष्ट्रिय नियोग त्यसमा रहेका पदाधिकारीहरू पनि चाहिँ त्यसमा चाहिँ संलग्न छन् भन्ने मिडियाहरूमा आएको छ। जनताहरूको बिचमा छलफलहरूमा, बुद्धिजीवीहरूका बिचमा छलफलहरूमा आएका छन्। यो सबै कुराहरू पनि यो उच्च स्तरीय समितिले छानबिन गर्नेछ, अध्ययन गर्नेछ। साथै राज्यका निकायहरूमा देखिएका समस्या विगतदेखि वर्तमानसम्म के हुन्, कसरी हुन्, कहाँनिर यो चाहिँ ग्रे एरिया छ जसले गर्दा विभिन्न अपराधहरू हुने गरेका छन्, यस्ता घटनाहरू हुने गरेका छन्, यो कुरोमा सत्य तथ्यपूर्ण ढङ्गले यसो अध्ययन गरोस्, छानबिन गरोस् र एउटा चाहिँ जनताको भावना अनुसार एउटा प्रतिवेदन सुझावहरू प्रस्तुत गरोस्, हाम्रो अपेक्षा छ। र यसरी तथ्यसङ्गत ढङ्गले छानबिन भएन, यसमा चाहिँ अविश्वासहरू पैदा भयो भने निश्चय पनि सार्वजनिक रूपले जनताले निगरानी गरिराखेको छ, आलोचना हुन्छ, खण्डन हुनेछ। हामी स्वयं प्रमुख प्रतिपक्षको तर्फबाट पनि हामी निगरानी गरिराख्नेछौँ, खबरदारी गरिराख्नेछौँ।
स्थिति भएको अनुभूति गराएको थियो। भाग्यको विडम्बना भोग्नु परेको हजारौँ बालबालिका र उनीहरूको परिवारलाई यो सहुलियत वरदानको रूपमा भएको थियो। तर सरकारले गङ्गालाल अस्पताललाई यसरी दिएको सहुलियत बापत दिनुपर्ने रकम 70 करोडभन्दा बढी भइसकेको छ। आजसम्म ती सेवामा लागेको अस्पताललाई चाहिँ उपलब्ध गराएको छैन। त्यसकारण सेवा सञ्चालन गर्न गम्भीर असर परेको छ। फेरि अहिले आएर सरकारले निःशुल्क दिँदै आएको बच्चाहरूको मुटु उपचारको सहुलियत 2,50,000मा सीमित गरिएको छ। यो नीतिले गरेर 80% भन्दा बेसी बच्चाहरू उपचारबाट वञ्चित हुने अवस्था पुगेको छन्। सुन्दा पनि मनै अशान्त हुने कुरा, बच्चाहरूले मृत्यु अँगाल्न बाध्य भएका छन्। नेपालमा गङ्गालाल अस्पतालले मात्र यो सेवा, यो खाले उपचार सुलभ ढङ्गबाट दिने गरेकोमा गङ्गालाललाई सरकारले नदिएको भुक्तानी र बच्चाहरूको मुटु समस्याको उपचारको लागि लिएको नीतिको कारण उपचारको लागि घर खेत बेचेर भारत जानुपर्ने अवस्था आएको छ। म सम्मानित सभामुख मार्फत नेपाल सरकारका प्रधानमन्त्री, अर्थमन्त्री र स्वास्थ्य मन्त्रीलाई अनुरोध गर्न चाहन्छु, 15 वर्ष मुनिका बाल बालिकालाई राज्यले दिँदै आएको निःशुल्क उपचार र सहुलियत पुनः सञ्चालन होस् भन्ने जोरदार माग राख्दछु। त्यस्तै गरी सभामुख महोदय, भिजिट भिसाको संसदीय छानबिन समिति बन्दैन तबसम्म राप्रपाले यो सदन बहिष्कार गर्छ।
भिजिट भिसा प्रकरणले सिङ्गो नेपालको, नेपाली जनताको, सिङ्गो संसदको र सम्पूर्ण न्यायप्रेमीहरूको गम्भीर ध्यानाकर्षण भएकै छ। भिजिट भिसा प्रकरणमा जुन रूपमा नेपालीहरू ठगिएको, नेपालीहरूले चाहिँ त्यहाँ शास्ति पाएको, त्यसको माध्यमबाट उनीहरूले धेरै सम्पत्ति गुमाएको भन्ने जुन विषय छ, यो विषयको तथ्यपरक सत्यपरक छानबिन हुनुपर्ने र त्यसमा यदि कोही दोषी छ भने ती दोषी व्यक्तिहरू दण्डित हुनुपर्छ भन्ने कुरा हामी सबैको साझा माग हो। नेकपा एमाले संसदीय दलको पनि यही कुरा हो र आजको नेपाल सरकार पनि त्यो कुरामा सहमति राखेर त्यो कुरालाई स्वीकार गरेर सत्तापक्ष र प्रतिपक्षको बीचमा भएको दुई बुँदे सहमतिको आधारमा नेपाल सरकारले आज उच्च स्तरीय छानबिन समिति बनाएर संसदमा जुन औपचारिक रूपले जानकारी गराएको छ, यो अत्यन्त स्वागतयोग्य विषय हो। म यसको स्वागत गर्न चाहन्छु र यो विषय गम्भीरतापूर्वक छानबिन होस्, सत्य तथ्य उजागर होस्, कुनै पनि दोषी व्यक्तिहरू उम्किन नपाउन्, निर्दोष व्यक्तिहरूले लाञ्छित हुन नपर्ने परिस्थितिको निर्माण होस् भन्ने म चाहन्छु। अहिले भर्खरै गृहमन्त्रीज्यूले यो निर्णय यहाँ प्रस्तुत गर्दाखेरि एउटा कुरा बडो स्पष्टका साथ भन्नुभएको छ, जुन अहिले संसद बहिष्कार गरेर जानुभएका मान्यजीहरूले सुन्नु भएन अथवा बुझ्नु भएन भन्ने मलाई लाग्छ कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा प्रकरणमा गरेको छानबिन प्रक्रियालाई कुनै अवरोध नगर्ने गरी। भन्नुको तात्पर्य, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निष्पक्षतापूर्वक यो अहिलेको तत्काल देखा परेको चाहिँ भिजिट भिसा प्रकरणलाई छानबिन गरिरहेको छ, त्यसमा सरकारले सम्पूर्ण रूपले सहयोग गरिरहेको छ भन्ने कुरा पनि त्यो वक्तव्यबाट स्पष्ट हुन्छ। आगामी दिनमा त्यसलाई थप व्यवस्थित गर्ने, यसको विगतदेखि अहिलेसम्मका सम्पूर्ण विषयहरू छानबिन हुने, उजागर हुने र त्यसको आगामी दिनमा यस्ता चिजहरू नदोहोरिनका लागि कानुनगत नीतिगत सुधार गर्ने, व्यवस्थापकीय पक्षमा सुधार गर्ने, यो उद्देश्यका लागि सिफारिस समेत गर्ने 9वटा टिओआर सहितको जुन आयोग बनेको छ, समिति बनेको छ, यसलाई हामी सबैले विश्वास गर्नुपर्छ, यसलाई सघाउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अहिले संसारमा एउटा युद्धको खतरा मडारिराखेको छ एकातिर, अर्कोतर्फ यही देशमा यो व्यवस्थालाई कमजोर बनाउने, यो व्यवस्था ढाल्ने र कुत्सित मनसायका साथ गतिविधिहरू पनि चलिरहेका छन्। आज तिनै कुत्सित मनसायहरूलाई लोकतन्त्रलाई असफल तुल्याउने, लोकतान्त्रिक गणतन्त्रलाई असफल तुल्याउने, देशमा निराशा र अराजकता सिर्जना गर्ने प्रक्रिया र त्यो पद्धति, त्यो प्रवृत्तिलाई मलजल गर्ने हिसाबले आज यो संसदलाई जीवन्त बहसको थलो बनाउनु पर्ने, राष्ट्रिय समस्याहरूलाई बहस गर्ने, तिनको समस्या समाधान गर्ने, आर्थिक सङ्कट निवारणको चाहिँ विषय वस्तु बनाएर छलफल गर्नुपर्ने, भ्रष्टाचारका कमिसनका विषयवस्तुहरूलाई छलफल गर्नुपर्ने, कानुन निर्माणको माध्यमबाट, हाम्रा चाहिँ नियमावलीहरूको माध्यमबाट ऐनहरू, विधेयकहरू पास गरेर त्यसलाई निवारणतर्फ जानुपर्ने र बजेट जस्तो एउटा महत्त्वपूर्ण विषयलाई जीवन्त छलफलको विषय बनाएर देशमा सुशासनको, समृद्धिको, विकासको सकारात्मक सन्देश दिने प्रक्रियामा संसद त्यस काममा केन्द्रित हुनुपर्नेमा संसदलाई बन्धक बनाउने, संसदका गतिविधिहरूलाई अवरोध पैदा गर्ने र देशमा अराजकतालाई मलजल गर्ने।
र अध्यागमनका सम्बन्धमा जेठ 13 गतेदेखि जुन ढङ्गले संसद अवरुद्ध हुँदै आएको थियो र जेठको 30 गते प्रमुख प्रतिपक्षी दलसँग हामीले बसेर एउटा सम्झौता गरेका थियौँ र त्यो सम्झौता अनुरूप एक महिनाभित्रमा 30 दिनभित्रमा समिति गठन गर्ने कुरा थियो। तर उहाँले 30 गतेबाट आज 10 गते 10 दिनभित्रमै 10-11 दिनमै उहाँले यो समिति मन्त्रीपरिषदबाट गठन गरेर लिएर आउनुभएको छ र संसदलाई जानकारी गराउनु भएको छ। सबभन्दा पहिला त म नेपाल सरकार र माननीय गृहमन्त्रीज्यूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो भिजिट भिसाका सन्दर्भमा अख्तियारले आफ्नो छानबिन त प्रारम्भ गरिसकेको छ। त्यहाँभित्र कुनै गडबडी भएको भए, भ्रष्टाचार भएको भए, अनियमितता भएको भए त्यो विषयमा त अख्तियारले छानबिन गर्ने क्रम सुरु गरिसकेको छ। अख्तियारले छानबिन गर्ला, एउटा संवैधानिक आयोगले छानबिन गर्ला, त्यो विषयमा देखिएका कुराहरू जनसमक्ष ल्याउला, मुद्दा अभियोजन गर्नुपर्ने भए मुद्दा अभियोजन गर्ला, को को सम्बन्धित व्यक्तिहरू छन्, को को दोषीहरू छन्, त्यो त तथ्य प्रमाणसहित अख्तियारले ल्याउला नै। तर यस सन्दर्भमा देखिएका यसलाई संवैधानिक आयोगलाई नै जिम्मेवारी दिनु नै सबभन्दा ठुलो उपयुक्त कुरा हो। संविधानले विश्वास गरेको, हामी सबैले विश्वास गरेको त्यो आयोगमाथि अविश्वास खडा गरेर अर्को आयोग, अर्को समिति बन्न सक्दैन थियो। हो, हामीले स्वीकार गरेको विषय हो। त्यहाँभित्रका नीतिगत, कानुनी र संरचनागत केही त्रुटिहरू छन् भने तिनलाई सच्याएर जानुपर्छ भन्ने कुरा हामीले स्वीकार गरेका हौँ र त्यही अनुसार यसलाई पूर्ण रूपले चाहिँ सुधार गर्नका निमित्त, यो सुधार गर्नैको निमित्त यो समिति निर्माण भएको छ, निर्माण गरेको छ। म पूर्ण रूपले विश्वस्त छु। माननीय गृहमन्त्री आफैमा एउटा अत्यन्तै स्वच्छ छविको एउटा इतिहास निर्माण गरेको व्यक्ति हो। पटक पटक मन्त्री हुनुभएको बेदाग चरित्र पनि हो र उहाँले यो काममा उहाँको भित्रैबाट चाहिँ सदाशयताका साथ काम गर्नुहुनेछ भन्ने कुरामा विश्वास गर्न सकिने पर्याप्त आधार र ठाउँ पनि छ। त्यसले गर्दाखेरि म प्रतिपक्षी साथीहरूलाई जो अहिले संसद बहिष्कार गरेर हिँड्नुभएको छ, उहाँहरूलाई यसरी कति दिनसम्म चल्छ? संसदीय अभ्यास यही हो। संसदीय अभ्यासमा सरकारमाथि विश्वासै नगर्ने, संसदमाथि विश्वासै नगर्ने हो भने कसरी संसदीय अभ्यासमा सामेल हुन सकिन्छ? त्यसले गर्दाखेरि संसदीय अभ्यासभित्र सामेल भइसक्नुभएका साथीहरूलाई म हार्दिक निवेदन गर्दछु कि उहाँहरू पनि बसेर यो जुन समिति बनेको छ यो समितिलाई साथ दिउँ र यो समितिलाई अपनत्व ग्रहण गरेर शङ्काको सुविधा त दिएर हेर्नुहोस्, त्यो समितिबाट के परिणाम आउँछ भन्ने कुरा त हेरौँ। केही दिन शङ्काको सुविधा त दिन सकिन्छ सरकारलाई र त्यो कुरा गरेर यो संसदलाई सुचारू गर्ने कुरामा सहयोग गर्नु उहाँहरूको पनि जिम्मेवारी हुन्छ, जनताप्रतिको कर्तव्य हुन्छ, जननिर्वाचित प्रतिनिधिहरूको कर्तव्य हुन्छ र त्यो कर्तव्य निर्वाह गर्न म उहाँहरूलाई हार्दिक निवेदन गर्दछु। र सरकारले यो जुन समिति गठन गरेको छ र यो समितिले राम्रोसँगले काम गरोस् र त्यहाँभित्र भएका जति पनि समस्याहरू छन् त्यो।